टिकटकको अदालतमा आफू निर्दोष भएको भन्दै स्पष्टीकरण दिँदै इशा गिरी। दर्शकवृन्द, दुबईमा पार्लर व्यवसाय गर्दै आएकी टिकटकर इशा गिरी फेरि विवादमा परेकी छन्। उनी कहिले विदेशीसँग विवाह गरेको भनेर चर्चामा आउँछिन् त कहिले राष्ट्रिय गानमा छमछमी नाचेर चर्चामा आउने गर्छिन्। यसपटक उनीमाथि भिजिट भिसाको नाममा नेपालीलाई दुबई लैजाने र त्यहाँ अलपत्र पार्ने, मानसिक तनाव दिने आरोप लागेको छ। गत बिहिबार सिधा कुरा कार्यक्रमले सार्वजनिक गरेको अडियोमा उनले एयरपोर्टमा सेटिङ मिलाएर मान्छे दुबई लैजाने गरेको खुलेको छ। रिपोर्ट बाहिरिएपछि उनले टिकटकमा आफू निर्दोष भएको दावी गर्दै पत्रकारलाई झोले पत्रकार भन्दै गालीगलौज समेत गरेकी छन्।
यो म्यासेज हेर्नुहोस्, भूमिका परसाईको आइडीबाट आएको म्यासेज हो।
तर उनले भिजिट भिजामा मानिस दुबई लगेको कुरा स्वीकार गरेकी छन्, जुन नेपाल सरकारको कानुन अनुसार गैर कानुनी हो। सामाजिक सञ्जालमा अहिले उनलाई मानव तस्कर र दलाल भन्दै कडा आलोचना भइरहेको छ। अब उनको टिकटक स्पष्टीकरणले कानुनी कारबाही टार्न सक्छ या उनी प्रहरीको अनुसन्धानमा तानिन्छन्, यो भने हेर्न बाँकी नै छ।